रवि दाई, रवि दाई, रवि दाई, रवि लामिछाने।
यो सरकारले जो भन्दै हुनुहुन्छ प्रहरीले चाहिँ एमाले काङ्ग्रेस भयो भन्दै हुनुहुन्छ, यिनै प्रहरीले होइन बालबाला सांसदलाई त अहिले समातेर राखेको छ नि त सर। आजै पनि बयान भयो, तपाईँलाई थाहै छ होइन, माया राईलाई होइन बयान लिएर
तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले होइन, सुन्नु, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले र हामी जतिका अभियन्ताहरूले नबोलेका थियो भने माया राईलाई अहिले पनि तपाईँको त्यहाँ सदनमा तपाईँहरू जस्तै साथीले होइन शुक्रबारको दिन आइन्, भत्ता पनि बुझिन्, हाजिर पनि बजाइन्, त्यस पछाडि निस्केर गइन्, ढोकामा भएको सुरक्षाकर्मीले देखेन।
एक्ज्याक्टली हो हो फरार भइन् भनेर भनियो।
त्यही होइन तपाईँहरूले ल्याएको समाचार, त्यही हो नि त।
हो हो, हामी त गीता बस्नेतलाई पनि भनिरहेछौँ, समातेर ल्याउनुहोस् भनिरहेछौँ।
अनि देख्ने रहेछ त यसले, देख्ने रहेछ त यसले, देख्ने रहेछ त भने यसले। आज तपाईँको अस्ति मात्रै लुम्बिनीतिर कता एकजना जसलाई पक्राउ पुर्जी जारी गरिरहेको छ, प्रधानमन्त्रीसँग सँगै बसेको छ, अनि त्यहाँ प्रधानमन्त्रीको सुरक्षामा खटिएका अनि त्यहाँ अन्य सुरक्षाकर्मीहरूले किन देखेन त?
हो, प्रधानमन्त्रीसँगै अगाडि बसेका छन्, हामीले नै लेख्यौँ, त्यसपछि फरार भए त्यहाँबाट होइन।
किन देखेन होला?
मिडियाले देख्यो नि, मिडियाले देख्यो, लेख्यो, त्यसपछि भागे त्यहाँबाट।
हो, त्यसैले भने हो, मिडियाले देख्यो। मिडियाले किन देख्यो भने मिडिया अहिलेसम्म तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पार्टीको भातृ सङ्गठन बनिदिनु भएन, जे हो त्यो कुरा ल्याइदिनु भयो। अब त्यहाँ प्रहरीले चाहिँ किन देखेन भन्दा भातृ सङ्गठन बनाएको कारणले देखेन होइन भने त देख्थ्यो नि।
नचिन्या पनि त हुनसक्छ नि अधिवक्ताज्यू, नचिन्या पनि त हुनसक्छ
तपाईँको आँखा र उसको आँखा एउटै होइन, उसको आँखा त अझ चनाखो हुनुपर्छ नि त, होइन? नचिने पक्राउ पुर्जी कसले जारी गरेर लगाएको? प्रहरीले होइन?
प्रहरीले हो।
अनि
फेरि त सधैँ उसको फोटो हातमा बोकेर प्रहरी हिँड्छ भन्ने पनि होइन नि त सर।
होइन, ए बाबा, यस्तो कुरा नगर्नुहोस् क्या, यो जनता झुक्क्याउने कुरा हो। प्रहरीले त तपाईँ हाम्रो सबैको डाटा प्रहरीसँग हुन्छ, प्रहरीसँग डाटा हुन्छ, त्यहाँमाथि ऊ आफैले पक्राउ पुर्जी जारी गराएको व्यक्ति जो प्रधानमन्त्रीसँग गएर बसेको छ, हेर्नुहोस्।
हुन्छ,
अब त्यो मान्छेलाई मैले चिनिनँ भनेर भन्दा योभन्दा लाज लजाउने कुरो अर्को के हुन्छ भने क्या,
त्यसो त धेरै छन् नि, कोइरी अहिलेसम्म बेपत्ता छन् होइन। ओके, म अन्तिममा छु अधिवक्ताज्यू। जस्तो अहिले पछिल्लो समय नि अब यहाँहरूले जसरी सरकारमाथि रवि लामिछानेको पक्राउ, उहाँलाई थुनामा पठाइएको विषयलाई यहाँले चर्को रूपमा उठाइरहनु भएको छ, यो बिचमा अघि पनि हामीले चर्चा गऱ्यौँ, पब्लिकबाट जुन खालको भोइस आयो, सरकार प्रतिपक्षप्रति कठोर भएर लाग्यो भनेको छ, तर उसले अहिले सत्ता पक्षमा जो जो सहकारीमा होस् या अन्य अपराधमा जोडिएकाहरूलाई त समातिरहेको छ नि त होइन। मुद्दा चलाउने विषयमा पनि अब हुन त यहाँहरूको लागि अर्को पनि मसला बन्छ होला होइन। सहकारीमा जो जो तपाईँको एमालेका होस् चाहे कङ्ग्रेसका जो जो व्यक्तिहरू मुछिएका छन् उनीहरूमाथि जसरी रवि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी जसरी लगाइयो, तिनीहरूलाई चाहिँ चाहे माया राई होस् होइन, चाहे अरू होस् होइन, कङ्ग्रेसका एकजना ठुलै नेताको त झन् इन्भेस्टिगेसनै भएन भनेर त्यसरी पनि चर्चा भइरहेको छ। त्यसमा के छ यहाँको भनाइ? अन्तिम प्रश्न यो।
होइन सुन्नु न, हामीले पटक पटक भन्दै गरेको प्रतिशोधको कुरा, रविमाथि प्रतिशोध साधियो भन्ने कुरा त एक पछाडि अर्को सरकारका क्रियाकलापले पुष्टि गरिरहेछ। हामीले केही गर्नु परेको छैन कि, हामी त त्यति भाग्यमानी छौँ। उनले आफैले अपराध कर्म गरेको छ, अपराध कर्म गरेको कुरा ऊ आफैले पुष्टि गरिरहेछ। म किन यसो भनिरहेको छु भने नि, जो सुप्रिम सहकारीको सञ्चालक ती मान्छेहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
चलेन।
माया राईको कुरा, माया राई पनि त सहकारीको सञ्चालक,
हो हो
अनि तपाईँको ऋषिकेश पत्नी पनि सहकारीको सञ्चालक, उहाँहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
हो।
किनभने जसले सहकारी खडा गर्नुभयो, जो त्यो सहकारीको सञ्चालकमा बस्नुभयो, जसले ठग्नैका लागि सङ्गठन बनाउनु भयो, उहाँहरूले सङ्गठित अपराध गरे, अपराधी सरकारले देखेन।
त्योसँगै एकजना मेयर पनि एमालेका
अनि रविको हकमा चाहिँ जो सहकारीको सदस्य होइन, जो सहकारीको सञ्चालक होइन, जसले सहकारी देखेका छैन, जसले सहकारीमा खाता खोलेका छैन, त्यो मान्छेले चाहिँ सङ्गठित अपराध गर्यो।
ऋणी होइन,
मैले अघि नै तपाईँलाई भने नि, यो चाहिँ नभुलिदिनु होला क्या। किन त्यसो गरे भने, किन त्यसो गरे भन्दा सरकारलाई रवि लामिछाने
घाँडो भए
टाउको भएको छ, घाँडो भएको छ, टाउको दुखिया छ, त्यस कारणले रविलाई जसरी हुन्छ पन्छाउनुपर्छ भन्ने छ। रविलाई थुना राखेर यसलाई मानसिक रूपमा टर्चर गरेर मानसिक रोगी बनाउनु पाए हुन्थ्यो भन्ने यी मानसिक रोगीहरूलाई छ। आफू मानसिक रोगी त भए भए, मानसिक रोगी नभए आज हेर्नुहोस् 36 वर्षसम्म शासन गर्दा देशका हितमा केही पनि छैन। अनि सधैँ ब्याज के को खाने? हामीले आन्दोलन गऱ्यौँ, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, हामीले बोल्न पायौँ, यिनले मात्रै ल्यायो, हामी थिएनौँ, तपाईँहरू हुनुहुन्थ्यो।
तपाईँ नि
भले होला तपाईँहरू त हुनुहुन्न त्यो होला, हामी त छौँ। फुटेज हेर्नु होला तपाईँले, म र त्यही नेपाली काङ्ग्रेसको शिवाकोटीजी हो, ऊ त्यो दिल्ली बजारको ओह्रालोमा,
गगन थापासँगै हुनुहुन्थ्यो तपाईँ त?
उहाँहरूले आन्दोलन गरेर सुरक्षाकर्मी साथीलाई ट्रकमा जलाउन लाग्दा त्यतिखेर अजय शिवाकोटी र म नै हुँ त्यहाँ रेस्क्यु गर्ने मान्छे। जतिखेर हामी शान्तिका लागि साझा अभियान भन्ने संस्थामा जोडिएका थियौँ, हामीले काम गरेनौँ, यहाँहरूले मात्रै गर्नु, उहाँहरूले मात्रै गर्नु हो, अनि दुःख सबैले गरिदिनु पर्ने होइन।
रवि लामिछानेले गरेनन् भन्छन् नि उनीहरूले।
रवि लामिछानेले गर्ने,
रवि लामिछानेले त जब यहाँ डेमोक्रेसीका लागि, गणतन्त्रका लागि होइन, जनताको अधिकारका लागि लडाइँ हुँदै थियो, रवि लामिछाने अमेरिकामा मोज गर्दै थिए भन्छन् त उनीहरूले।
त्यसो भए उहाँहरूको श्रीमतीहरूले चाहिँ के गर्नुभयो त? के गर्नुभयो?
उहाँहरूसँग बिहे गरे, नेत्री भए नि, नेताको श्रीमती।
हो, अनि पाइन्छ भने पाइन्छ त्यसो गर्न चाहिँ। अनि तपाईँको त्यो दलितहरू जसले संलग्न भएर उहाँहरूलाई साथ दिनुभयो, आन्दोलन गर्नुभयो, अनि उहाँहरूका लागि छुट्याइएको कोटा उहाँहरू के गर्नुहुन्छ? श्रीमतीहरूलाई दिनुहुन्छ। आज तपाईँको समानुपातिकमा नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद को छन्?
समानुपातिक कोटा भन्नु खोज्नुभयो।
एकचोटि यसो हेर्नुहोस् त।
होइन, अहिलेको मन्त्रीकै कुरा गरौँ न, देउवा पत्नी आर्जुकै कुरा गरौँ,
लगायतको मान्छेहरू छन् नि त। जस्तो आर्जुकै कुरा गर्नुहोस्, त्यो कोटा आर्जुहरूलाई छुट्याएको कोटा हो।
आरक्षण कोटाबाट समानुपातिक सांसद पड्काउनु भयो,
त्यो कोटा त दलिएका, थिचिएका, बहिर्गमनमा परेका, समाजबाट उपेक्षित भएका मान्छेहरूको प्रतिनिधित्व होस् भनेर संविधानमा लेखिया हो नि त।
समानुपातिक प्रणाली ल्याइएको हो।
अनि ती समानताको लागि छुट्याइएको कोटा बिक्री गर्ने, अकुत सम्पत्ति कमाउनका लागि दिइएको हो।
त्यो चाहिँ श्रीमती र
तपाईँको 62-63 को आन्दोलनमा विनोद चौधरीहरूको के भूमिका रहेर आज उहाँ सांसद हुनुहुन्छ?
सांसद हुनुहुन्छ, समानुपातिक त्यही पनि
तपाईँको अरू लगायतका सांसदहरू छन् नि त, यहाँ हेर्नुहोस् न तपाईँ, जसले पैसाकै बलमा कहिले काङ्ग्रेसबाट लिनुहुन्छ, कहिले एमालेबाट लिनुहुन्छ।
थुप्रै छन्।
सांसद बेच्न उहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, सांसद पद बेच्न। हेर्नु होला कुनै दिन तपाईँ हामी आज जहाँ उभिएका छौँ यहाँ नजिकै एउटा कम्प्लेक्स छ, तपाईँले बाहिर गएर नाम हेर्नु होला त्यो कम्प्लेक्समा। त्यो कम्प्लेक्समा अहिले हिजो तपाईँले आश गरेको, तपाईँको आशमा तुषारापात गरेको गगन थापाको सचिवालय खुलेको छ अहिले भर्खरै। मलाई शङ्का के छ थाहा छ? त्यो कम्प्लेक्सको मालिकलाई त्यो दलितहरूको समानुपातिकको कोटा बिक्री गर्नलाई अहिलेदेखि तारतम्य मिलाउँदै हुनुहुन्छ उहाँहरू।
84मा सांसद।
त्यो सांसद पद बेचिसक्न लाग्नु भएको छ उहाँहरू।
होइन, तपाईँहरू गगनको पछि चाहिँ यसरी हात धोएर किन हो भनेर रासपा, तपाईँहरू किन
होइन, सुन्नु न, तपाईँ हामी सबैले विश्वास गरे मान्छे, तपाईँमाथि विश्वासघात कसले गरे? अनि तपाईँले विश्वासघात गरेको मान्छेलाई भन्दा बढी कसलाई चाहिँ रिस गर्छ होला मान्छेले भन्नुहोस् त?
गगन थापाले मात्रै गरे?
कसलाई गर्छ होला?
जसप्रति बढी विश्वास गरियो उसैलाई त हो नि,
जो हो नि, आज तपाईँ हामी जस्तै साथीभाइहरू, युवा साथीभाइहरूले सबभन्दा बढी विश्वास त कसलाई गरेको थियो भन्दा गगन थापालाई गरेको थियो नि।
गगनलाई हो।
तिनै रवि जसले उनको क्षेत्रमा उम्मेदवारी उठाउन खोज्दै गर्दा लम्पसार परेर रविसँग तिमीले मेरो क्षेत्रमा उम्मेदवार उठाइदियौ भने म हार्छु, तिमी र म त सँगै काम गरेका मान्छे हौ, तिमी पनि युवा म पनि युवा भनेर भनेको कारणले रविलाई पनि होइन यतिको मान्छे त सदनमा चाहिन्छ भनेर ल्याएको गुण फिराएको हो नि त उसले त।
देश हामीले बनाउनुपर्छ होइन। अनि के गर्यो त गगनले?
होइन भने उसले त्यो होइन के गरेन, तपाईँले देख्नु भएको छैन भने मैले नपाएको कुरा हो।
गगनले के गर्यो आखिर? उहाँले त्यही कागज हल्लाएको त हो संसदमा, अरू के गराए, अरू के हल्लायो भन्नुहोस् त?
ए त्यो सानो अपराध हो, त्यो सानो अपराध हो, त्यो सानो अपराध हो।
कागज हल्लाउनु अपराध हो र? त्यही कागज हल्लाएर रवि लामिछाने जेल गयो भने त?
सुन्नु न, त्यो कागज कसरी हल्लाएको थियो त्यहाँ देख्नु भएको थिएन? उहाँले के भन्नुभएको छ तपाईँलाई म अलिकति सम्झना गराइदिउँ। आफै सहकारीमा उपस्थित भएर माग फारम भरेर ऋण लिएको, आफैले केवाइसी फारम भरेको, आफैले खाता खोलेको कागज देखाइदिउँ, कतिवटा प्रमाण देखाइदिउँ।
मसँग छ प्रमाण हो, हो भरेको।
आहा, यी प्रमाण झुटा हुन् भनेर भनिदिने हो भने मेरो नेपाली काङ्ग्रेसलाई झुटा साबित गरिदिने हो भने कति मजा हुन्थ्यो होला। उहाँले भने शब्द यही होइन। आज ती कागज चाहिँ छन् कहाँ त?
त्यो पछिल्लो समय
आज उहाँले बोलेको झुटले के भएको छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई त हल्का लाग्यो होला।
छैन नि, हल्का लगाए हामी बहसै गर्दैनौँ नि यो विषयमा।
ती 4 नम्बरका जसले भोट दिएर उहाँलाई नेता बनाए नि, उहाँलाई सदनमा ल्याए नि, झुटो कागज उहाँले देखाउनु भयो नि, झुटो प्रमाण भनेर भन्नुभयो, आज काहीँ पनि पेस गर्नु भएको छैन नि। त्यो भोट दिने जनताको आत्मा कति जल्या छ एकचोटि गएर 4 नम्बरका जनतालाई सोध्नुहोस् त। मैले पनि देखाएको थिएँ त्यहाँ केही बुढा बा आमाहरू रविको मुद्दा काठमाडौँ जिल्ला आत्मा चलिरहँदा 4 नम्बरको मान्छे म, यो अपराधीले अपराध गर्नु नगर्नु गरौँ, रविलाई साह्रै दुःख दियो, आउला त्यो भनेर भनेको तपाईँहरू जस्तै मिडियाकर्मी छ।
ए पखलास भन्दैछन् त्यसो भए उहाँलाई?
गएर सोध्नु न, मैले किन भन्नु पऱ्यो, उहाँहरूकै मुखबाट सुन्नुहुन्छ त।
4 नम्बरका जनतालाई गएर सोध्नुहोस् त, यो भोट दिएको त कहिलेकाहीँ त कतिसम्म भन्नुहुन्छ, हामी कहाँ पनि आउनुहुन्छ त्यहाँका मान्छेहरू, कहिलेकाहीँ त के भन्नुहुन्छ भने मैले यो दाहिने हातले लगाएको स्वस्तिक छाप कहिलेकाहीँ त यो दाहिने हातै काटेर फालिदिउँ जस्तो लाग्छ बाबु भन्नुहुन्छ। कति पीडा भएको छ जनतालाई। त्यो जनताको प्रतिनिधित्व गरेर आएको मान्छेले झुट बोलिदिँदा त्यो जनता मैले झुट बोले जस्तो महसुस गरिरहेछ। अनि त्योभन्दा ठुलो अपराध तपाईँ के देख्नुहुन्छ अर्को? त्यो जनतामाथिको धोका तपाईँ के देख्नुहुन्छ अर्को?
होइन, रवि लामिछाने जेल गएको भएर तपाईँहरू यसरी खनिँदै हुनुहुन्छ गगन थापामाथि?
ए बाबा, रवि लामिछाने जेल गएको विषय नजोड्नु न भने तपाईँ, मैले तपाईँलाई के जोडिरहेको छु भने जनताप्रति कति विश्वासघात भयो, जनताले त्यो विश्वासघात गर्न हामीहरू प्रतिनिधित्व गरेर जाऊ र तिमीले झुट बोल सदनमा भनेर पठाएको हो भने हो। यदि झुट बोले होइन भने त उहाँले प्रमाणित गरिदियो भने भोलि बिहानबाट तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको अगाडि तपाईँहरूलाई देख्ने बित्तिकै मुख चोपेर भाग्छु म पनि। उहाँले ती प्रमाण देखाइदिनु न, ल तपाईँहरू ल्याइदिनुहोस् त, त्यो
हुन त अहिले भागिरहनु भएको छ उहाँ, मिडियाको अगाडि आउनुहुन्न गगन थापा।
ल्याइदिनुहोस् त त्यो। कहिलेकाहीँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यसो भेट्नुभयो भने उहाँ के जवाफ दिनुहुन्छ थाहा छ? ए बाबा, प्रमाण थिएन भने अदालतले के गर्थ्यो? ठिक छ, उहाँले भनेको कुरा राम्रो, प्रमाण थिएन भने अदालतले किन गर्यो? तर उहाँले देखाएको प्रमाण चाहिँ अदालतले भेटेको छैन नि अहिलेसम्म। तपाईँहरू गएर खोज्नुहोस् न, उहाँले भनेको, उहाँले भरेको ऋण माग फारम पनि अदालतले भेटेको छैन। तपाईँले बुटोल इजलासले गरेको आदेशमा त्यो देख्नु भएको छ, उहाँले आफैले उपस्थित भएर ऋण माग फारम भर्याएको छ।
तर त्यो सङ्केत त गर्यो नि सर, सङ्केत त गर्यो नि त्यो आदेशमा, जस्तो उहाँले उहाँको खातामा गएको ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्कको भाउचरलाई आधार मान्यो एउटा, होइन?
के सङ्केत गर्यो त्यसले?
त्यसपछि स्वयं उहाँको बयानलाई आधार मान्यो, त्यसकारण थुनामा
होइन, त्यही कुरालाई सुन्नु, त्यही कुरालाई मैले तपाईँहरू जस्तै सञ्चारकर्मीसँग पटक पटक भने, त्यसो हो भने गगन थापाको नाममा कसैले भाउचरमा नाम लेखिदिएर पैसा जम्मा गरिदियो भने ऊ अपराधी हुन्छ त?
पैसा जम्मा गरिदियो,
त्यो यदि उसले त्यो स्थापित गर्न खोज्या हो भने भोलि बिहान हामी गर्छौँ,
अनि त्यो अकाउन्टमा आफ्नो अकाउन्टमा पैसा आउने बित्तिकै इन्फर्म गर्ने होला नि त, चुप लागेर त बस्ने होइन होला।
पाइन्छ। उसको एकाउन्टमा गएको, सुन्नु, उसको एकाउन्टमा गएको होइन। तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू भ्रममा नपर्नुहोस्, उसको एकाउन्टमा गएको होइन, गोर्खा मिडिया प्रणालीको एकाउन्टमा गएको हो। तपाईँले 1 करोड 96 लाखको कुरा गर्दै हुनुहुन्छ, त्यो रोशनी गुरुङले गोर्खा मिडिया प्रणालीको एकाउन्टमा जम्मा गर्दै गर्दा त्यहाँ सुन्नु न, सागर केसीले, म त त्यसैले त म भनिरहेको छु, अदालतले आधार त लियो, कानुनले भनेअनुसारको कारण चाहिँ दिएन।
हो हो, तर अदालतले त्यसैलाई आधार मानेको सर, त्यही भएर मैले भनिरहेको।
हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 67 एकचोटि तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई पनि विनम्रतापूर्वक म हेर्न र पढ्न भन्छु। त्यसले भन्छ के भने नि, तिमीले चाहे साधारण तारिकमा छोड, चाहे तिमीले थुनामा पठाऊ, चाहे तिमीले धरोटी माग, त्यो गर्नुभन्दा पहिला तिमीले मुद्दामा कारण खोज, आधार खोज भन्छ। तारिकमा छोड्ने हो भने आधार खोज, धरोटीमा लिने हो भने आधार खोज, थुनामा पठाउने हो भने आधार खोज भन्छ।
पूर्वपक्ष पठाउने भनौँ, त्यही
आधार खोजेर मात्रै हुँदैन है तिमीले भन्छ। फेरि त्यसले त्यहाँ हेर्नु होला फौजदारी संहिताको दफा 67मा, कार्यविधि संहिताको दफा 67मा आधार खोज, त्यो आधारलाई पुष्टि हुने कारण देऊ भन्छ। तपाईँले देख्नुभयो त्यो आदेशमा कारण आएको? त्यसैले त त्यो आदेश हो आधार दियो, कारण दिएन, त्यसैले त बेरितको भवन आउनु भएको हो त सर्वोच्चमा।
आधार मान्यो, कारण चाहिँ देखाएको छैन, आधार चाहिँ मानेको छैन, कारण देखाएको छैन। हो, त्यसो भए अब अन्तिम, त्यसो भए अब सर्वोच्चबाट अघि पनि भन्नुभयो हुन त अब ठोकुवा गर्न मिल्दैन भनेर, यो दाबी हो भने त सर्वोच्चबाट रवि लामिछाने छुट्छन्।
म अहिले त्यसो भन्दिनँ, त्यो न्यायाधीशले बोल्ने कुरा म वकिलको हैसियतमा बसेका मान्छेले न्यायाधीशको हैसियतमा बोल्दिनँ।
यो दाबी अनुसार त अब स्वतः आम दर्शकले पनि हजुर
होइन, हामीले हाम्रो दाबी राख्ने नै हो नि। वकिलको धर्म जहिले पनि पक्षको हितमा दाबी प्रस्तुत गर्ने हो, आफ्ना खमिर प्रमाणहरूलाई पेश गर्ने हो।
दाबी नै हो।
त्यसलाई कति लिने कति छोड्ने भन्ने कुरो त अदालतको विषय हो नि त। त्यसैले त मैले पटक पटक तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई भन्ने गर्छु, हेर्नुहोस् तपाईँ हामीले जे सोध्छौँ नि अदालतको विवेकको विषय, तपाईँ हामीले सोच्न छोडेको ठाउँबाट उसको आफ्नो विवेक प्रयोग गर्न थाल्छ क्या अदालतले।
त्यो आम
त्यसले गर्दा अदालतको विवेक कहाँसम्म छ भन्ने कुरा तपाईँ हामीले त्यसको प्यारामिटरै छैन, त्यो मेजरमेन्ट गर्ने यन्त्र नै छैन क्या, छैन।
भनेपछि अहिले के अहिले भन्न सकिने अवस्था छैन।
अदालतले गर्ने निर्णय हो, भोलि के निर्णय आउँछ कुराउन एक दुई दिन, किन हतार गर्ने?
हस् अधिवक्ताज्यू, हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद।
हस्।